संसदीय अभ्यासमा एकजना सांसदले मात्र उभिएर विरोध जनाए पनि सदन अवरोध भएको मानिन्छ। कुनै पनि दल वा सांसदले अवरोध वा विरोध जनाएमा सभामुखले बोल्न समय दिएर सदन चल्ने वातावरण बनाउनुपर्छ। तर नेपालको संसदमा चौथो ठूलो दलले ओइल घेरेर नाराबाजी गर्दा र पाँचौं ठूलो दलले बैठक नै बहिष्कार गर्दा पनि प्रतिनिधि सभाको बैठक 3 घण्टासम्म चलाइएको छ। यसले सरकारको 2/3 बहुमतको दम्भ संसदमा छताछुल्ल भएको टिप्पणी हुन थालेको छ। भिजिट भिसा प्रकरणमा 2 साता लामो अवरोधपछि दुई बुँदे कच्चा सहमति गरेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई फकाएको सरकारले सांसद संख्याको बलमा सदन अघि बढाएको हो। कंग्रेस एमालेको 2/3 च्यापुवामा परेका सभामुखले बल मिचाई गर्दा आलोचनाको शिकार बन्नु परेको छ। सत्तापक्षले माओवादीको साथ लिएर अरू विपक्षलाई पेल्ने रणनीति लिएपछि रासोपाले आइतबारको बैठक पनि सुरु हुने बित्तिकै ओइल घेरेर नाराबाजी गर्न थाल्यो। नाराबाजीकै बीच सभामुखले आकस्मिक समयमा सांसदलाई बोल्न दिँदा काङ्ग्रेस सांसद रासोपामाथि खनिए। लगत्तै सभामुखले बजेटमाथिको छलफल नै अघि बढाउनुभयो। नाराबाजी गरिरहेका सांसदसँग जोगिएर मर्यादा पालकको स्कटिङमा रोस्टममा पुग्नुभएका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्ताव प्रस्तुत गरिरहेका बेला नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले मन्त्रीले भनेको कुरा नसुनिएको भन्दै सभामुखको ध्यानाकर्षण गराउनुभयो।
मान्य मन्त्रीज्यू, एकैछिन रोकिदिनु होला। म मान्य राजेन्द्र पाण्डेजीलाई 1 मिनटमा आफ्नो कुरा के छ राखिदिन म समय दिन्छु।
सभामुख महोदय, यति बेला मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
पाण्डेको अभिव्यक्तिलाई सम्बोधन गर्नुको साटो सभामुखले धन्यवाद भनेर अर्थमन्त्रीलाई अघि बढ्न रुलिङ गर्नुभयो।
धन्यवाद। मन्त्रीज्यू अगाडि बढ्नुहोस्।
सभामुख महोदय,
त्यति बेलासम्म राप्रपाका सांसदहरू आफ्नै आसनबाट उठेर विरोध जनाइरहेका थिए। यति हुँदाहुँदै पनि सभामुखले बजेटमाथिको छलफल नरोकेपछि राप्रपाका सांसदहरू उठेर हिँडे। जतिबेला काङ्ग्रेस सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटमाथिको छलफलमा भाग लिएर बोल्न थाल्नु भएको थियो। त्यसक्रममा महतले पनि रासोपाका सांसदहरूप्रति आक्रोश पोख्दै जनप्रतिनिधिको हैसियतमा जनतालाई नै गुमराहमा राखेको आरोप लगाउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि यो बहसमा सहभागी भएर गम्भीर छलफल गर्नु पर्थ्यो। बजेट वर्षमा एक पटक आउँछ, त्यो बजेटको तमाम विषयमा चिरफार गर्ने, त्यसका कमजोरी, राम्रो पक्ष, सबै पक्षमा छलफल गर्ने एउटा महत्त्वपूर्ण यो अवसर उहाँहरूले गुमाउनु भएको छ। मलाई दुःख लागेको छ कि यत्रो महत्त्वपूर्ण विषयमा छलफलमा भाग नलिएर जुन विषय उहाँहरूले उठाउनु हुँदैछ यसमा कुनै आधार नै छैन। कुनै पनि आधार नभएको विषयलाई लिएर यो छलफललाई अवरोध गर्नु, छलफलमा भाग नलिनु वास्तवमा जनप्रतिनिधिको हैसियतले जनतालाई नै गुमराहमा राख्नु हो भन्ने मलाई लाग्दछ।
तर सांसद प्रभु शाहले भने विपक्षी एक दलले ओइल घेर्दा र अर्को दलले बहिष्कार गर्दा पनि सदन चलाएको भन्दै सभामुखमाथि नै प्रश्न उठाउनुभयो।
मेरो आग्रह छ कि आजको यो संसदलाई स्थगित गर्नुहोस् र एउटा वातावरण बनाउनु सभामुखज्यू।
मान्य सदस्य, यहाँको समय सकियो, अन्त्य गर्नुहोस्।
यो सभा यो छलफलको वातावरण होइन।
यो यस्तो बवालमा जनतालाई के हामी सूचना दिन खोजिरहेछौँ? संसदको हाम्रो यो गरिमामय संसदको एक्टिभिटीले के सन्देश दिन खोजिराखेका छौँ भन्ने प्रश्न उठ्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसअघि नै आकस्मिक समयमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दादागिरी गरेर सदन नचलाउन चेतावनी दिनुभएको थियो।
उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भने रासोपालाई आफूहरूबाट संसदीय अभ्यास सिक्न आग्रह गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू नयाँ नयाँ दल हुनुहुन्छ कि हामीले उठाएको विषय एक ढङ्गले सम्बोधन भएको छ, यो विषयलाई आत्मसात गर्दै बजेट विनियोजनका कुराहरू, मन्त्रालयगत विनियोजनका कुराहरू वार्षिक रूपले एकपटक आउने विषय हुन्। यो विषयमा चाहिँ तपाईँहरू आफ्नो दलका धारणाहरू राख्न बरु समय लिनुहोस्। त्यसको लागि म सम्माननीय सभामुख महोदयलाई पनि म मेरो दलको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने नयाँ दललाई एकातिर नयाँ दलको अनुभवहरू कमी छ, कतिपय संसदीय सङ्घर्षहरूमा अनुभव नपुग्न सक्छ, या त्यो अनुभव हामी विगतमा यो आन्दोलनमा या सदनमा रहेका दलहरूसँगका अनुभव लिन म रासोपालाई अनुरोध गर्छु। अर्कोतिर सभामुख महोदय, सत्तापक्षका साथीहरूलाई पनि अलि संयमित ढङ्गले, नयाँ दल हो, कतिपय कुराहरूमा उहाँहरूका नपुग्न सक्छ, तर अलिकति बल प्रयोग जबरजस्ती जस्तो प्रमुख प्रतिपक्षी दल आइसक्यो, अब यसलाई पेले पनि हुन्छ भन्ने जस्तो ठानिनु हुँदैन। किनभने कहिले को प्रतिपक्षी हुन्छ, कहिले कसको सङ्ख्या ठुलो हुन्छ, कसको सानो हुन्छ, यो भइराख्ने कुरा हुन्।
बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा उहाँले विषय मोडेर अग्नि सापकोटासँगको मुद्दा र भिजिट भिजा प्रकरण नसाटेको प्रष्टीकरण पनि दिनुभयो।
दुई बुँदे सहमति गर्दा हाम्रो पूर्व सभामुख अग्नि प्रसाद सापकोटाका मुद्दा अथवा त्यो प्रसङ्गहरू जोडेर त्यसरी चाहिँ माओवादी तर्सियो भन्ने जस्तो पनि भनियो। त्यसो होइन, कुनै लेनदेन होइन, कुनै तर्सिने कुरा पनि होइन। अग्नि सापकोटासँगका मुद्दाहरू त्यो चाहिँ अदालतमा विचाराधीन रहेका, अदालतका के ओपिनियन भर्दिक आइसकेका कुराहरू हुन्, त्यसका पूर्ण विवरणहरू पूर्ण पाठ आउन बाँकी छ। हामी त्यसलाई सम्मान गर्छौँ र त्यो पूर्ण पाठ आइसकेपछि त्यो कुरालाई हामी आफ्ना धारणाहरू बनाउँछौँ। र यो कुनै पनि सम्बन्धित विषय होइन। भिजिट भिसा प्रकरण र यो चाहिँ अग्नि सापकोटाको मुद्दा कुनै लेनदेनको विषय या कुनै हामी दबाब महसुस गरेको विषय होइन। आम जनसमुदायलाई म यो चाहिँ सम्मानित सदन मार्फत नै म चाहिँ बताउन चाहन्छु, यो कुनै लेनदेनको कुरा, कुनै सत्तातिर सरकारतिर नजर जुलाएको कुरा, माओवादी गलेका कुरा, यो कुरा कुनै सत्यता छैन। यो कुनै भ्रम नरहोस्, यो कुरा म राख्न चाहन्छु।
त्यति मात्र होइन, संसदीय समितिका सभापति रामहरि खतिवड़ाले निजामती विधेयक पेश गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले मन्त्री नदेखेपछि नियमापत्ति जनाउँदा अर्थमन्त्री टुप्लुक्क आएर बसेपछि सभामुख नै दङ्ग पर्नु भएको थियो।
सङ्घीय सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 माथि दफावार छलफल गर्ने क्रममा।
वक्ता मान्यज्यू एकैछिन तपाईँ रोकिदिनु होला र मैले एकैछिन वक्ता मान्यज्यू रोकिदिनुहोस्। मान्य हितराज पाण्डे के आपत्ति हो, के भन्न खोज्नु भएको छ?
माननीय मन्त्रीज्यू नभएर मैले नियमापत्ति गरेका थिएँ, आइपुग्नु भयो।
ल मान्य सदस्य बोल्नुहोस्।
धन्यवाद। सभामुख महोदय।
संसदको यो दृश्यले ओइल घेरेर संसदमा नाराबाजी गर्नु स्वाभाविक जस्तै सरकारलाई लाग्न थालेको भान भएको छ। यद्यपि यसअघि पालैपालो विपक्षमा रहेका कङ्ग्रेस एमाले विभिन्न मुद्दामा पटक पटक सदन अवरोध गरेर रेकर्ड राख्दा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसैलाई पछ्याउन उद्धत देखिएको टिप्पणी भइरहेको छ।